दराज 1111मा सजिलैसँग पाउनुहोस् तपाईँको फेभरेट अडियो वेरेबल ब्रान्ड बोटको प्रडक्टहरू एक्सक्लुजिभ प्राइसमा। लार्ज भेराइटी अफ प्रडक्ट्समा 65% सम्मको डिस्काउन्ट र अझै थप डिस्काउन्ट्सको लागि दराज भाउचर अनि ब्याङ्क कार्डको पनि प्रयोग गर्न सकिन्छ। साथै पाउनुहोस् बोटको सबै प्रडक्ट्समा एक वर्षसम्मको ब्रान्ड वारेन्टी र free delivery all over Nepal. Offer राम्रो, क्वालिटी झनै राम्रो।
एउटा प्रश्न म सोधिहाल्छु है यसमा, अब कतिजनाले पनि सोचिरहनु भएको छ होला यो सुन्दाजी, होइन? जस्तै अब हाम्रो दाइ दिदी धुर्म सुन्दरीले बनाउनु भयो, क्रिकेट स्टेडियमतर्फ लाग्नुभयो, होइन? त्यो अपुरो भयो नि त। जसले जे भने पनि आजको दिनमा त त्यो होइन, सोच विचार त एकदम राम्रो हो, होइन? हामीलाई चाहिन्छ पनि। आजको दिनमा जसरी क्रिकेट फस्टाइरहेछ, होइन, फ्यान्टास्टिक हो नि, होइन? तर त्यो कतै न कतैबाट एक पोइन्ट पुगिसकेपछि त्यो अगाडि बढेन। अब अभियसली अब अगाडि बढ्छ, तर त्यो समय लाग्ने भयो नि त, होइन? कतिजना साथीहरूले डोनेट पनि गर्नुभएको छ, कतिजना त अहिले सुनि पनि रहनु भएको होला, होइन? कति प्रोजेक्टहरू चाहिँ हामीले राम्रो इन्टेन्सनबाट सुरु गर्छौँ, तर त्यसलाई सकाउन सक्छौँ कि सक्दैनौँ भन्ने चाहिँ हामीले त्यो हिसाब किताब नगरिकन सुरु गर्छौँ कि जस्तो पनि लाग्छ कि मलाई, होइन? प्रब्लम थाहा नभएर हो कि होइन? अब म मिडियामा काम गर्छु, मलाई कसैले आएर मिडियाको रिलेटेड केही न केही भन्यो भने त्यो त म 100% गरिदिन्छु नै, त्यसमा कुनै डाउटै छैन, होइन? आफूलाई थाहा छ, होइन? तर मलाई अरू कसैले आएर अर्कै केही भन्यो भने चाहिँ त्यसमा मेबी मैले धेरैपट्टि सोच्नु पनि पर्छ र राइट मान्छेहरू पनि सँगै ल्याउनुपर्छ, होइन?
धेरैचोटि सोच्नु
त्यो नेटवर्क पनि चाहियो, होइन? हजुरको थट प्रोसेस के छ यसमा?
कस्तो राम्रो प्रश्न गर्नुभयो। वास्तवमा भन्नुपर्दा मैले अघि भने नि हजुरलाई, नसक्ने भारी कहिले पनि बोक्नु हुँदैन। जस्तो मैले मेरो गाउँमा जे गरेको छु नि, मलाई कन्फिडेन्ट 100% के थियो भने म कसैलाई एक रुपियाँ नमागेर पनि, म कमाएर ल्याएर पनि, मैले त एकैचोटि मन्दिर बनाउँछु त भनिनँ नि त, 3 वर्ष लाग्ला, 4 वर्ष लाग्ला, 5 वर्ष लाग्ला, तर म अलिअलि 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 फेज वाइज गर्छु नि त। एउटा ढोका लगेर हाल्छु पहिला, झ्याल लगेर हाल्छु, होइन? मसँग 1 लाख रुपियाँ होला, 1 लाखको अब त्यही रेलिङहरू हालौँला पहिला। मैले त्यो प्रकारले नै सकाउँछु म। अब त्यही भएर म विवादित हुन मलाई मन थिएन। मैले पनि फेसबुकबाट या टिकटकबाट या विभिन्न सामाजिक सञ्जालबाट त मलाई पनि सपोर्ट गर्ने मेरो हुनुहुन्छ नि, उहाँहरूले मैले फोटो हाल्दा पनि "सुनिताजी, we are with you, के गर्नुपर्छ तपाईँले हामीलाई पनि भन्नुहोस्, हामी पनि सहयोग गर्छौँ।" मैले होइन, त्यो समय आएपछि भन्नुला, अहिले आवश्यकै छैन। जब अरूको पैसा डोनेसन उठाएर जब काम गर्न थालिन्छ नि, तब विवादित भइन्छ क्या। अनि त्यो ठुलो रिस्क, च्यालेन्जिङ पनि हो, किन पारदर्शिता देखाउन सक्नु पर्यो। अनि अर्को कुरा, भोलि प्रोजेक्ट गर्दा गर्दै हामीले एक्सपेक्ट गरेको हुन्छौँ कि यति उठाउँछौँ भनेको उठ्छ भन्ने छैन नि त। त्यो उठेन भने के गर्ने त? त्यसमा पनि एउटा अब सोच्नु पऱ्यो आफूले। त्यसैले मलाई चाहिँ त्यो जस्तो मैले यो नेत्रहीनको, जसको जो दृष्टिविहीनहरूको भवन चाहिँ कम्प्लिटली आफ्नो पारिश्रमिक के, बरु कलाकारहरूलाई पारिश्रमिक नै नदिने होइन, यदि उहाँहरूलाई चाहिँ अब केही पर्सेन्ट डिस्काउन्ट गरेर एउटा रेस्पेक्ट अमाउन्ट दिने, रेस्पेक्ट अमाउन्ट पछिको अब उठेको सर्टेन खर्च कटाएर बाँकी रहेको फन्ड चाहिँ हाम्रै पारिश्रमिक हो नि त, त्योबाट बनाइदिने भन्ने त्यो तरिकाले गयो भने चाहिँ सफल भइन्छ। अदरवाइज यो सपोर्ट त गर्नुहुन्छ। कति कुरा हजुरले भन्नुभएको जस्तो अब हामीलाई त्यस्तो धेरै आइडिया पनि हुँदैन नि त त्यो बारेमा। एउटा हुन त गभर्मेन्ट लेभलबाट पनि कति कुराहरू अब कानुनको कुराहरू हुन्छन्, नीति नियमहरूका कुराहरू हुन्छन्, त्यो कुराहरूलाई बुझेर अलिकति राम्रोसँग अब एउटा टिममा एउटा सरकारसँग पनि समन्वय गरेर लिगल प्रोसेसबाट गएर र अनि जस्तो मैले 5 रुपियाँ दिएको छु भने त्यो मेरो 5 रुपियाँको पनि हिसाब क्लियरली मैले हेर्दा देखिनु पर्यो र मलाई पनि त्यो कुरामा चाहिँ म ढुक्क हुनु पर्यो कि।
ट्रान्सपेरेन्ट हुनु।
ट्रान्सपेरेन्ट हुनु पर्यो, हो, त्यो हुनु पर्यो। त्यो भयो भने चाहिँ राम्रो हो। तर अब त्यही नसक्ने कुरामा फेरि यो एउटा कुरा चाहिँ, एउटा इम्पोर्टेन्ट कुरा चाहिँ त्यो आफ्नो मैले गायन पेसा नै छोडिदिएर म कम्प्लिटली यता समाजसेवामा लाग्न चाहिँ हुँदैन क्या। फेरि म ब्याक टु आफ्नो जे छ त्यसलाई त मैले मेरो कर्म त गर्नु पऱ्यो नि त, होइन? जब मैले कर्म गर्छु त्यसपछि त त्यसको फल भनेको त त्यो त मैले जे गर्दा नि भयो नि त्यो मेरो फललाई त।
समाजसेवामा गर्दा नि भयो, परिवारलाई गर्दा नि भयो, मेरो आफ्नो लागि गर्नु भयो या मेरो फ्युचरको लागि, एभ्रिवेयर।
जहाँ गएर जसरी उडाइदिए पनि भयो, जे गरे पनि भयो।
उडाइदिए पनि भयो, तर कर्म चाहिँ गर्नु पर्यो। कर्म गरेन र कर्म चाहिँ छोडिदिने अनि यता समाजसेवातिर मात्रै लाग्यो भने चाहिँ त्यसले डुबाउँछ फेरि।
म त्यही भन्दै थिएँ कि म त्यसैमा आउँदै थिएँ होइन। नेटवर्क म कतिजना साथीहरूलाई इक्जाम्पल दिन्छु कि म हजुरको इक्जाम्पल पनि दिन्छु होइन। हजुरको नेटवर्क सलिड नेटवर्क बनाउनु भएको छ कि हजुरले होइन। यो मैले भन्नु मिल्छ यहाँ बसेर होइन, किनभने मलाई थाहा छ होइन, यस्तो गजबको नेटवर्क बनाउनु भएको छ कि सुनिताजी होइन। त्यसको लागि एकजना बहिनीले एउटा कोभिड ताका एउटा भिडियो बनाउनु भएको थियो कि होइन, network is your net worth भनेर कि होइन, आफूसँग जे नेटवर्क छ त्यही नै आफ्नो पुँजी हो भनेर होइन। मलाई एकदम मन परेको थियो त्यो भिडियो होइन। हजुरलाई के लाग्छ आजको दिनमा यो नेटवर्क बनाउन, जुन नेटवर्क छ हजुरको संसारैभरि, त्यो नेटवर्क बनाउन सजिलो भयो त?
यस्तो छ, नेटवर्क चाहिँ कसरी बन्छ भने हजुरमा नै भर पर्ने कुरा हो होइन। हजुरले कस्तो व्यवहार गर्नुहुन्छ र हजुरले अघि यसमा पनि कर्मको कुरा चाहिँ आउँछ नै क्या। फेरि कस्तो मान्छेसँग नेटवर्क बनाउने होइन भन्ने कुराले पनि एकदमै ठुलो रोल खेल्छ क्या यसमा। त्यसैले नेटवर्क म फेरि वास्तवमा कस्तो छु भन्दाखेरि खासमा भन्नै पर्दाखेरि जस्तो मैले एकचोटि कार्यक्रममा गएँ भने म त्यो नेक्स्ट टाइम त्यो अर्गनाइजर नै बिर्सिसकेको हुन्छु, किन मैले धेरैवटा स्टेटमा प्रोग्राम गरेर हुन्छु नि त। अनि अब बिर्सिने त होला नि, होइन कहाँ बिर्सिन्छु म, बिर्सिन्न भनिरहेको हुन्छु। अनि पछि मैले नेक्स्ट टाइम प्रोग्राममा जाँदा मैले बिर्सिरहेको हुन्छु क्या उहाँहरूलाई भन्नाले। त्यस्तो खालको नेटवर्क नभए पनि मलाई एउटा खुसी चाहिँ मलाई के लाग्छ भन्दाखेरि मलाई एकदम माया गर्नुहुन्छ, मन पराउनुहुन्छ। अनि म एकदम सिम्पल छु मेन चाहिँ। म सबैलाई, म अरूलाई पनि मलाई हेप्न या अरूलाई म एकदमै बोल्दाखेरि पनि म मान्छेको मन दुख्छ केलाई भन्ने तरिकाले नै बोल्छु, सोचेर बोल्छु होइन, र म राम्रो व्यवहार गर्छु। अनि मलाई पनि कसैले फेरि हेप्यो ओऱ्यो या चाहिँ एउटा अलिकति त्यस्तो कुराहरू म सहन सक्दिनँ होइन। त्यसले गर्दा मेरो नेटवर्कमा चाहिँ एकदमै कम हुनुहुन्छ। वास्तवमै भन्नुपर्दा मेरो साथी नै छैन क्या मेरो फिल्डमा, मेरो यो साङ्गीतिक क्षेत्रमा भन्ने हो भने मेरो बेस्ट फ्रेन्ड कतिजना छ भने हजुरले सोध्नुभयो भने एकजना पनि छैन क्या, म एक्लै नै हो। फेरि नराम्रो कोसँग छ भनेर सोध्नुभयो भने शून्य, जस्तो जिन्दगी जस्तै हो क्या, शून्य।
शून्य, ओहो
होइन। त्यसले गर्दाखेरि चाहिँ सबैसँग राम्रो छ मेरो ब्यालेन्स होइन, राम्रो छ। भोलि मैले कसैलाई केही भन्नु पऱ्यो भने अथवा मैले कसैलाई केही चाहिँ भनौँ न केही कुरामा मैले सपोर्ट गर्नलाई पनि म पछाडि हट्दिनँ। तर म एकदमै क्लोज भएर मेरो हरेक मेरो दुःख सुख सेयर गर्ने चाहिँ कोही पनि छैन। त्यसैले वास्तवमा भन्नुपर्दा नेटवर्क भन्दा पनि मलाई चाहिँ मेरो माया, मलाई दिएको माया हो। अनि मैले गरेको एउटा हुन्छ नि do good कर्म भनेर भन्छ नि मान्छेले, सायद त्यो मैले आजसम्म कसैलाई पनि अब त्यो जान अन्जानमा बाहेक मैले कहिले पनि कसैको नराम्रो हुने काम चाहिँ मैले आजसम्म गरेको पनि छैन र म गर्दिनँ पनि। सायद त्यो मैले गरेको एउटा कर्मले पनि होला आजसम्म चाहिँ कुनै मैले विकल्प सोचे पनि छैन होइन। कतै विदेश गएर सेटल हुन्छु या मेरो त्यो मैले कल्पना पनि गर्न सक्दिनँ। म नेपालमै अझै मेरो धेरै कुराहरू गर्छु, नेपालै बस्छु, नेपालमै अझै यो मेरो आफ्नो मेरो सिङ्गिङ करियरमा यसैमा आफ्नो स्वरले साथ दिउन्जेल, आफ्नो स्वास्थ्यले साथ दिउन्जेल यता नै लाग्छु भन्ने छ। त्यही हो, खासमा चाहिँ त्यो देखिएको मात्रै हो नेटवर्क भन्ने चाहिँ मेरो लागि।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।
Vyas Media Network.